नमस्कार, म सारदा आमा को जॅागर। आजको मेरो जाँगरमा सेनाले जयकार बोली प्रभुको पाए जसै दर्शन पाएको, अघि दुःख जो जति सबै बिर्से खुसी भो मन। तिनको प्रेम बुझेर राम प्रभुको आज्ञा भयो लौ अब, इच्छा पूर्ण हुनेछ वीरहरूको जानेछ चिन्ता सब। राम्रो आज्ञा गरी दलमहा रामले शान्ति दिए, साराको दुःख पीडा सहज भहरे शान्तिको सास लिए। देउता देव देवी नवचरहरू त्यो तमासा निहारी थाले वर्षा गर्न प्रभुमा फुलका रासभारी। ऐ रावण मर्यो। अब रावणको ध्वंस, यज्ञ विध्वंस तथा उसले मन्दोदरीलाई सम्झाउँछ। 214औं श्लोक पछिको। मूर्छादेखि उठी विलाप अति गरी फौज लड्न पेल्यो अनि हातमा एक तरबार लिएर रिसले सीता म काट्छु भनी दौडो त्यो र सुपार्व मन्त्री नजिकै थियो अगाडि सर्यो। स्त्रीघात गर्नु अवश्य छैन महाराज, यो जल्ती बिन्ती गर्यो। सुपार्थको बिन्ती सुन्यो र ताहाँ फर्क्यो फरक्कै दरबारमा। शोकले बहुत मूर्ख समान भइगो, फेरि सभा गर्छु भनेर गइगो। सब मन्त्रीले सँग बसेर विचार गर्दा हितै हुना ठहरियो र अगाडि सर्दा जो बाँकी राक्षस थिया सब साथ लियो। खुब लड्नलाई रघुनाथतिर चित्त दियो। त्यो अग्निमा सलह झैँ जब पर्न आयो, सक्थ्यो कहाँ अधिक ठक्कर फेरि पायो। धेर वीर मर्या हृदयमा अनि बाण लाग्यो, टिक्नै तहाँ नसकी जल्दी फिरेर भाग्यो। सम्झ्यो गुरु कन चित्त पर्यो र तहाँ चाँडै गुरुसित गई शिर पाउमा राखी गर्यो बिनती बहुत दुःख पाया, ए दुःखको बिनती गर्न ता झाया। हे नाथ हजुर गुरु भई पनि दुःख पर्न्या, क्या हो मलाई कसरी अब चित्त धर्न्या। यस रामले सकल बन्धु र पुत्र मार्यो, सुरा अनेक वीरहरू पनि छुट्टी पार्यो। रावणको बिनती सुन्या र गुरुले पाए चापत भनी गर्नु सम्भव गरेस भनेर उपदेश दिया गुरुले पनि। हे रावण सुन मन्त्र दिन्छु अब लौ, होम गर्न खुब ध्यान गरी होम सम्पूर्ण गर्यौ भन्या त हतियार मिल्छन् मिल्नन् तिनैले गरी। जित्न्या छौ सब वीरलाई पनि यो आज्ञा गुरुको जसै पाएथ्यो खुसी भई उठी घर गई होम गर्न आँट्यो तसै। पाताल तुल्य गुफा खनी तैँ बस्यो होम गर्नलाई पनि, ढोका बन्द गर्यो सबै सहरको कोही नआउन् भनी। लुक्यो रावण यही रीतसित अनि होम गर्न लाग्यो तहाँ, लुक्यो रावण तापनि तर धुवाँ लुकिरहन्थ्यो कहाँ। देख्या त्यही धुवाँ विभीषणजीले होम गर्न लाग्यो भनी पाया भेद भनी रामका हजुरमा गई बिन्ती गर्या पनि। लाग्यो रावण होम गर्न रघुनाथ होम सिद्ध पार्यो भने साँचो बिन्ती छ म गर्दछु हजुरमा यी सब अझै बन्या। हुकुम बानरलाई बक्स नहोस् वीर वीर अगाडि सरी जल्दी गइकन यज्ञ नाश गरिदिउन् हुकुम शिरोपर गरी। बिन्ती यति गर्या विभीषणजीले हुकुम प्रभुको भयो। अङ्गद वीर हनुमानै दुवै खटिया देश कोटीको 10 कोटीको फौज गयो। पर्खाल नागी गया र त्यस सहरमा दरबार पुर्या थ्या जसै चौकी रावणका थिया जति तहाँ तिनलाई मार्या तसै। रानी हुन् सरभी विभीषणजीकी लङ्कै सहरमा थिइन्। रावण लुकिरहेछ ताहीँ छ भनी तिनले इसारा दिइन्। गुफाका मुखमा त पत्थर ठुलो लाएर पक्का गरी होम गर्थ्यो तैँभित्र रावण उहीँ पहुँच्या ठुलो बेग गरी। त्यो पत्थर कन लात्ती अङ्गदजीले दिया धुलै भई खस्यो। होमको विघ्न गराउन कन तहाँ त्यो केही फौजभित्रै पस्यो। रावण यति हुँदा पनि दृढ भई ध्यान गर्न लाग्यो जसै वीर वीर बानरले अनेक तरहले त्यो यज्ञ नास्या तसै। आजलाई यति। अब यज्ञ नाश गर्नलाई धुम मचाइरहेछन्। मेरो जॅागर आज यति, फेरि यो सकिँदैन, धेरै लामो छ। सबैको मन जाओस् भगवानको नाममा।